बेला पनि विद्यालय र विश्वविद्यालय सञ्चालन भएका देशहरू धेरै छन्। त्रिभुवन विश्वविद्यालय 3 वर्ष यता 300 दिन तालाबन्दी भयो। यो अवधिमा प्रधानमन्त्री र शिक्षा मन्त्री बनेकाहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको थमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ। निर्वाचन घोषणा भइसकेपछि संसद चालु हुनु आचार संहिताको उल्लङ्घन भएको गुनासो छ, अविलम्ब अन्त्य गरियोस्। विद्यालयका कर्मचारीहरू सरकारी दरबन्दी र पारिश्रमिकको लागि सङ्घर्षरत छन्। ती कर्मचारीहरूको माग पुरा गरी पर्याप्त दरबन्दीको व्यवस्था होस्। उल्लेखित विषयमा सभामुखज्यूको रुलिङको माग गर्दछु। धन्यवाद।
दिँदै सम्मान्य प्रधानमन्त्री नेकपा पार्टी सभापति मान्य शेरबहादुर देउपाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माओवादी र काङ्ग्रेसको चुनावी अपवित्र गठबन्धनले न त देशको हित गर्छ न त पार्टीको हित गर्छ। यसले दुवै पार्टीलाई भलो गर्दैन। यो अपवित्र गठबन्धन गर्नु जनतासँगको बेइमानी पनि हो। त्यसैले नेपाली जनतालाई नेपाली काङ्ग्रेसलाई बचाउन यो अपवित्र गठबन्धनलाई तोडी काङ्ग्रेस एक्लै चुनावमा जाने घोषणा गर्नुहोस्। 64मा 18 सिट विजय गरेको काङ्ग्रेस 70मा ठुलो पार्टी बन्न पुग्यो। 74मा 23 सिटमा हामी छौँ। 79को मङ्सिर 4मा हुने चुनावमा काङ्ग्रेस ठुलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, जीवनको अन्तिम घडीमा आएर एउटा राम्रो काम गरेर जानुहोस्, होइन भने वर्तमानदेखि भावी पुस्ताले सराप्नेछन्। धन्यवाद। जय नेपाल।
उत्पादन बढाउने भन्ने सरकारी नारा खुब सुनिन्छ, तर प्र्याक्टिकली सरकार यतातर्फ सिरियस छ त भन्ने सम्बन्धमा प्रस्तुत प्रश्नहरू छन्। प्रसङ्ग ललितपुरको ठुला दुलुङ क्षेत्रको, त्यहाँ कफी खेतीहरू हाई क्वालिटी अर्ग्यानिक कफी खेती हुन्छ र वार्षिक रूपमा 12 टनसम्म यस्ता कफीहरू चाहिँ युरोप र बेल्जियममा निर्यात गर्ने गरिन्छ। यो वर्ष मात्रै 9 टन कफी निर्यात गर्ने चाहिँ किसानहरूको योजना छ। 1200 झन्डै किसान परिवारहरू यसमा संलग्न छन्। तर सरकारले यो क्षेत्रको कृषि प्रवर्धन गर्नको लागि अर्ग्यानिक कफी खेतीलाई प्रवर्धन गर्नको लागि कुनै खालको योजनाहरू दिएको छैन। हामी चाहिँ मन्त्रालय मन्त्रालय धाई धाइकन प्राविधिक सहयोग चाहियो, आर्थिक प्याकेज चाहियो भनेर भन्दाखेरि पनि सरकारले कानमा तेल हालेर बसेको अवस्था भएको हुनाले म सामान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो क्षेत्रको कफी प्रवर्धनको लागि आर्थिक र प्राविधिक प्याकेज तुरुन्त घोषणा गरोस्।
मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव निर्वाचन आयोग र शीर्ष दलका नेताहरूले तोकिसकेको अवस्था छ र मैले यो सदन समक्ष के माग गर्न चाहन्छु भने आजका दिनसम्म झन्डै 40-45 लाख नेपालीहरू विदेशमा रहेका छन् र उनीहरूले कहिले पनि भोट दिन पाएको अवस्था छैन र त्यो भोट दिने अवस्था उहाँ ती नेपालीहरूलाई त्यो सम्बन्धित दूतावासबाट आगामी दिनहरूमा मिलाइयोस् भनेर म विनम्र निवेदन गर्न चाहन्छु। अर्को कुरो, विदेशमा होइन स्वदेशमै रहने विभिन्न औद्योगिक क्षेत्र कल कारखानामा रहने नेपालीहरू, हजारौँ नेपालीहरू पूर्वका पश्चिम, पश्चिमका पूर्व आएर काम गरिरहेको अवस्थामा उहाँहरूले पनि नेपालमै रहेर पनि भोट दिन पाएको अवस्था छैन। के नेपाली नागरिकले भोट दिने अवस्था र त्यसको व्यवस्था गर्ने सरकारको दायित्व होइन र सभामुख महोदय? त्यसै भएको कारणले गर्दाखेरि ती सम्पूर्ण मजदुरहरूलाई जुनसुकै ठाउँमा उद्योगमा रहँदाखेरि 2 दिन अगाडि बिदा दिएको हुन्छ, 2 दिन अगाडि नेपाल बन्द भइसकेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले ठुलो खर्च गरेर घरमा जान गएर।
नेपालको सुरक्षाकर्मीहरूलाई रोजगारी दिने भन्ने सम्झौता हामीले पढ्न पायौँ र योबाट ठुलो आर्थिक लाभका कुराहरू पनि हामीले व्याख्या सुन्यौँ। तर गोर्खा रेजिमेन्टमा भर्ती भइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाउनुपर्ने सुविधा, तलब र पेन्सनको बारेमा यस संसद र सबै ठाउँ चाहिँ आवाज उठिरहेको कुरामा सरकारहरूले कहिले पनि त्यो समस्या हल गर्ने कुरामा भएको छैन र खालि फर्मालिटीको आधारमा मात्रै काम भइरहेको छ र गोर्खाजहरूलाई पीडितै बनाएर राखेको छ। तसर्थ म सरकारलाई अनुरोध गर्न चाहन्छु, सम्मान्य सभामुख मार्फत चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, खालि यो कुरा डिस्कसनको एग्रिमेन्ट, डिस्कसनको फर्मालिटी मात्रै नगरिकन तार्किक निष्कर्षमा पुग्ने गरिकन चाहिँ कार्य गर्न चाहिँ सरकार अगाडि बढ्नु पर्यो। त्यो सँगसँगै भर्खरै न्युज पढ्न आइरहेको, सुन्न आइरहेका छौँ कि भारतमा पनि नयाँ प्रावधान राखिकन।
सरकारी विद्यालयहरूमा कार्यरत 42,000 भन्दा बढी कर्मचारीहरूले भाद्र 1 गतेदेखि आफ्ना सेवा सुविधा र वृद्धि विकास र अनि तमाम विषयहरूलाई ल्याएर आन्दोलन जारी राखेका छन्। शिक्षा क्षेत्रमा अर्को व्यथिति गर्ने गरी यो सरकारको ध्यान आकर्षण भएको छैन। मलाई लाग्छ।
विद्यालयका शिक्षकहरू र विद्यालय परिवार र विद्यालय व्यवस्थापन समितिसँग कर्मचारीहरूको कुनै आपसी विवाद छैन, तर त्यहाँ सङ्घर्ष होला जस्तो स्थिति देखा परिरहेको छ। विद्यालय सञ्चालन गर्नका लागि शिक्षक र विद्यालय व्यवस्थापन समिति एकातर्फ र कर्मचारीहरू एकातर्फ भइरहेको स्थिति छ। यस विषयमा गम्भीर भएर सरकारले छिटोभन्दा छिटो नेपाल कर्मचारी परिषदले अगाडि सञ्चालन गरेको यो सङ्घर्षको कार्यक्रमलाई सम्बोधन गर्दै ती यथोचित मागहरूलाई सम्बोधन गर्नका लागि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय शिक्षा मन्त्रीज्यूबाट गएको जेठ 31 गते प्रतिनिधि सभा र राष्ट्रिय सभामा साझा प्रकाशनलाई कक्षा 11 र 12 को पाठ्य सामग्री छपाई तथा बिक्री वितरण दिने भनेर बोलिएको थियो, तर आज 2.5 महिना भइसक्यो, त्यसबारेमा फाइल स्वीकृत भएको छैन। माननीय मन्त्रीज्यूलाई जनक शिक्षा सामग्री केन्द्रबाट यसबारेमा गलत ब्रिफिङ भएको पाइयो। यो साझा प्रकाशन सरकार संरक्षित संस्था हो। यसलाई विगतका 6 जना शिक्षा मन्त्रीहरूबाट डुबाइएको हो। यस अवस्थाबाट उकास्नको निम्ति म माननीय मन्त्रीज्यूको सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। यसबारेमा छिटोभन्दा छिटो फाइल स्वीकृत गरियोस्। धन्यवाद।
लागि उप र समानुपातिक भन्ने प्रथा चलिआएको छ। त्यसैले मङ्सिर 4 गते हुन गइरहेको सङ्घ र प्रदेशको निर्वाचनलाई समानुपातिक समावेशी बनाउनलाई संविधानको धारा 38 को उपधारा 4 लाई कार्यान्वयन हुने गरी राष्ट्रिय निर्वाचन आयोगले जुन मस्यौदा कानुन बनाउँदैछ त्यो मस्यौदा कानुनमा महिलाको उचित र संवैधानिक व्यवस्था अनुसार सहभागिता गराउनलाई महिलाका लागि निर्वाचन आरक्षण क्षेत्र तोकी मस्यौदा कानुन बनाई यसलाई सदनबाट फास्ट ट्र्याकबाट यसलाई सदनबाट पास गर्नका लागि त्यो मस्यौदा कानुनलाई सदनमा ल्याउन सभामुखको रुलिङ होस्। र अर्को कुरा के हो भने सभामुख महोदय, संविधानको मूल मर्मलाई हामीले समेट्ने हो भने त्यो मस्यौदा कानुनमा यो आरक्षणको क्षेत्र जबसम्म निर्वाचन आरक्षणको क्षेत्र राख्दैनौँ, महिलाका लागि क्षेत्र तोक्दैनौँ, तबसम्म महिला कठै र बिचरा भन्ने मात्रै भन्ने र त्यसले गर्दा कानुनले पनि महिलालाई छुन नसक्ने अवस्था देखिन्छ। त्यसो भएको हुनाले यो कानुन बनाउनका लागि सभामुख मार्फत निर्देशन होस् भनी म अनुरोध गर्दछु।